पनि भए नारी, विद्यादेवी राष्ट्रपति पनि भए नारी, हाँक्न थाले प्लेन रेल साधन सवारी, हाँक्न थाले प्लेन रेल साधन सवारी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि र हातमा न्यायको कलम समाती दुधको दुध पानीको पानी छुट्याउन खटिरहनुभएका मेरा निष्पक्ष निर्णायक मण्डलज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण विद्यार्थी साथीहरू र आफू दियोमा जलेर विद्यार्थीलाई ज्ञानको उज्यालो छर्ने शिक्षक शिक्षिकाज्यूहरू र यस विद्यालयमा आफ्नो भविष्य उज्जवल पार्ने क्रममा उपस्थित हुने सम्पूर्ण मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरूमा सर्वप्रथम त स्वीकार्नुहोस्, म कक्षा 11को छात्र विवेक सुनारको तर्फबाट न्यानो अभिवादन। सभाध्यक्ष, म के भन्न चाहन्छु भने कुनै पनि विषयवस्तुको आज नारी दिवसको अवसरमा एक गोर्खा मोडल सेकेन्डरी स्कुलद्वारा आयोजित नारी शिक्षा आजको आवश्यकता भन्ने जस्तो उत्कृष्ट विषयलाई छनौट गरी यस विषयमा मैले पनि मेरा मन्तव्यहरू राख्न पाउँदा म आफूले आफूलाई भाग्यवान ठान्दछु। सभाध्यक्ष महोदय, कुनै पनि विषयवस्तुमा गहन अध्ययन गर्नुभन्दा पहिले त्यस विषयवस्तुको परिचय जान्नु आवश्यक छ। सर्वप्रथम त हामीलाई यो जान्न जरुरी छ कि नारी भनेका के हुन्? नारी भनेको माया र दयाको खानी, समृद्धिका रानी, सहनशीलताको प्रतिमूर्ति र आफू जलेर गरेर मनमा जति पीडा भए पनि सधैँ मुस्कुराएर हाँस्न सक्ने एक अद्भुत कलाकार हुन् नारी। आफूले आँसुका नुनिला धारा पिएर हामीले अमृतमय दुध पिलाउने एक अद्भुत कलाकार हुन् नारी। र त्यसपछि शिक्षा भनेको के हो? शिक्षा भनेको कुनै पनि बुद्धि र ज्ञान भन्ने बुझिन्छ र यसरी नारीले दिने शिक्षा नै, नारी वर्गले दिने शिक्षा नै नारी शिक्षा हो। सभाध्यक्ष महोदय, अब हाम्रो समाजमा नारीको अवस्था कस्तो छ त? हाम्रो समाज पितृसत्तात्मक समाजमा नारीको सहभागितामाथि चोरहलो उठाइन्छ। छोरा जन्मदा खुसीले बेलुन फुलाइन्छ भने छोरी जन्मिँदा अन्यल भनिन्छ। र छोरीलाई छोरा जन्मियो भने हाम्रो समाजको पितृप्रथात्मक समाजमा हाम्रो छोरीलाई हेर्ने नजर एउटा नोकरीको नजरले हेरेको छ हाम्रो समाजले। नारी भएर नारीले नै आफू नारी भएको कारणले नारीले नै अवहेलित भएको हुनु परेको छ। सभाध्यक्ष महोदय, ल हाम्रो भन्नुहोस्, पितृप्रथात्मक समाजमा यदि अहिलेको पितृप्रथा समाजमा डिजिटल प्रविधिको प्रयोगले यदि नारी गर्भ अवस्थामा छ भने उसलाई गर्भ अवस्थामै मारिन्छ। हाम्रो इतिहासमा सबै मानिसले थाहा छ कि नारी बिना कुनै उसको अस्तित्व, कुनै चिजको अस्तित्व हुँदैन भन्दा भन्दै पनि नारीलाई अवहेलित गर्ने मेरो समाजप्रति धिक्कार लागेर आउँछ मलाई। सभाध्यक्ष महोदय, कुनै अब नारी शिक्षा दिनु, नारीलाई शिक्षा दिई अघि बढाउनु अहिलेको आवश्यकता अत्यन्तै छ। अहिलेको पितृसत्तात्मक समाजमा छोरा र छोरीबिच बराबरी भने तापनि यो कानुनको लिखित मात्र, कानुनको अड्डामा लिखित मात्र छ, तर कार्यान्वयनमा आउन सकेको छैन। सभाध्यक्ष महोदय, नारी एउटा उज्यालो छर्नका लागि शिक्षा दिई नारीलाई उज्यालो छर्नका लागि जस्तै अन्य विकसित देशहरूको हेर्ने हो भने मदर टेरेसा, फ्लोरेन्स नाइटिङ्गेल जस्ता नारीहरूले विश्व चकित पारेका छन्। कारण शिक्षाको कारणले गर्दा नै हो। आज हाम्रो पितृसत्तात्मक समाजमा निर्मला पन्त जस्ता, निर्मला पन्त भाइरस चलाउने जस्तालाई बलात्कारीमा मारिएको छ। विकसित देशहरूमा कसले, कुन महिलाले के गरे भन्नेतर्फ, कुन विकास गरे भन्नेतर्फ लागिन्छ भने हाम्रो नेपालमा कति महिला बलात्कृत भयो भन्ने सुनिन्छ। सभाध्यक्ष महोदय, त्यसैले अहिले र हाम्रो समाजमा नारीले शिक्षा दिएर नारीले पनि विश्व चलाउन सक्छन् भन्ने कुरामा दुई मत छैन सभाध्यक्ष महोदय। त्यसपछि नारी उज्यालो हुनका लागि सूर्य उदाउन आवश्यक छ। उज्यालो हुनका लागि सूर्य उदाउन आवश्यक छ र सूर्य उदाउनका लागि पृथ्वी घुम्न आवश्यक छ। पृथ्वी भनेको नारी हुन् र पृथ्वी जब नारीले शिक्षा प्राप्त गर्छन् तब देशमा उज्यालो छर्छ र न्यानो न्यानो उज्यालो छर्न सक्छ। त्यसकारणले अहिलेको नारी शिक्षा आवश्यक छ। नारी शिक्षाले।
गर्दा नै देशको उन्नति प्रगति हुन सक्छ। नारी बिना कुनै पनि विकासको अनमोल गर्न सकिँदैन। र अन्त्यमा के भन्छु भने, अन्त्यमा म के भन्न चाहन्छु भने, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्दै हामी आजदेखि नारी र पुरुष मिली नारीलाई शिक्षित बनाउनु र नारीलाई शिक्षाको बहावबाट कहिले टाढा नगराइदिन हार्दिक अनुरोध गर्दै मेरा भनाइ यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद। हजुरको दिन शुभ रहोस्।